चाहिँ मध्यरातमा पनि आएर अरे फेरि हेर्नुहोस् उहाँले भनेको भगवान बाबा फिजिकल उसमा है, मध्यरातमा आएर क्या हालचाल है तुम्हारा, ठीक है, कुछ है तो बोलना मुझे, हाँ भन्नुहुन्छ अरे। बाबाले त्यति माया गरेर भन्दा पनि मेरो मुखबाट एक शब्द निस्कँदैन, हजुर म के गरौँ भन्दै फेरि हुन्छ। ल हेर्नुहोस् अब के भन्ने ल राजन बाबु, नाथ तेरे हजारौँ हात भन्ने क्या, एकदम सही कुरा हो त्यो। साईनाथ यस्तो हुनुहुन्छ कि तपाईँ मार्फत मैले तपाईँको कृपा पाउँछु, तर त्यो दिने को हुन्छ?
सही हो।
साई हुन्छ। त्यो बेलाको म हजुरलाई बताउँछु, त्यो घटनामा जाउँ अघि।
अब त्यो घटनामै जाउँ हामी, जुन हामी घटनाको कुरा।
अब हेर्नुहोस् त्यहाँ अब अचम्म त्यो कसरी त्यो हुँदो रहेछ, त्यो जानी नजानिकन त्यो पनि मैले एकदम उ गरेँ भनेर म भन्दिनँ कि अघि। अब मलाई दिनु थियो होला, त्यसैले त्यस किसिमको भाव आयो होला, भेटाइदिनु भयो होला भगवान्ले मात्रै म भन्छु हेरिबक्स है। किन भन्दा मभन्दा बढ्ता पहिला जानेहरू पनि थिए, उनीहरूसँग हिमचिम पनि थियो भने मैले नै उनीसँग चाहिँ त्यो पाउनुपर्ने केही पनि थिएन नि, भगवान्को अनुग्रह हो त्यो चाहिँ, त्यसलाई म अनुग्रह भन्छु हेर्नुहोस् है। अनि एकजना त्यहाँ सेक्युरिटीमा काम गर्ने रहेछन् व्यक्ति, हेर्नुहोस् त उनले चाहिँ कहाँबाट कहाँबाट त्यो भगवान्ले लगाइदिनु भयो भन्छु म, हेर्नुहोस् है। मलाई सांसारिक हिसाबबाट भन्नुपर्दाखेरि यति विधि मैले उनीप्रति म अनुग्रहित छु कि भन्न साध्य छैन। उनी राणा भाट रहेछन् पोखराका। अहिले पनि तपाईँसँग अहिले म संवाद गर्दाखेरि मलाई अहिले पनि कस्तो लाग्छ भन्दाखेरि कहाँ गयो होला नि ती व्यक्ति, खै पहिला पहिला त आउँथे यहाँ, यो घरमा पनि आएका हुन् एकचोटि आउँथे, अब अहिले त छैनन्। तिनीसँग अहिलेको जस्तो हाम्रो मोबाइल सोबाइलको भएको भएर फोन नम्बर कन्ट्याक्ट गर्न हुन्थ्यो, पोखरा घर भन्थे। तिनीसँग भगवान्ले साक्षात्कार गराइदिएको छु हेर्नुहोस्। के त भन्नुलाई भने त्यो नेपालीहरूको त्यो सेक्युरिटीको त्यो सबै काम गर्ने जतिका त्यो बेलामा 15-20 जना अब कतिजना थियो, मैले त्यो पनि सोधिनँ, खालि एउटा उनले जे जे बताए त्यो मात्रै गरेँ। तिनका नाइके जब भन्छौँ नि हामी, हेड बनाएर राख्नुभयो। अनि तिनी जहिले पनि के गर्दा भने त्यो बेलामा चाहिँ भगवान बाबा प्रशान्ति निलयम माथि नै विराजमान गर्नुहुन्थ्यो, जहाँ अहिले प्रशान्ति निलयममा जुन हामी छौँ नि मेन साइकोलोन हल अगाडिको त्यो तल त्यो भजन हलको जुन भजन हल त के भन्नु, भजन हल त अहिले बाहिरै हुन्छ, अब जे होस् त्यो हल जुन चाहिँ ओमकार हुने हल, त्यसको ठिक माथि नै भगवान बाबा विराजमान गरिबक्सिन्थ्यो।
हजुर। ए।
हेर्नुहोस् उनी चाहिँ त्यहाँ बाबाको गेट बाहिर ड्युटी बस्दा रहेछन् रातभरि। ल हेर्नुहोस् अघि। अनि ड्युटी के त भन्दाखेरि त्यो उनले बताए अनुसारको मात्रै कुरा बताए, एउटा लौरो, कुनै हतियार केही छैन, एउटा लौरो। त्यो पनि भगवान बाबाले के भनेर चाहिँ सिकाउनुहुन्थ्यो अरे भने उनीहरूले बताएको हुनाले मैले बताएको होला, ए लक्ष्मण यो लौरो कसैलाई हान्ने ओर्ने होइन, तर्साउने मात्रै है, यताउता नहोस् भनेर। अनि यस्तो उहाँले बताउनुहुन्थ्यो कि कस्तोसम्म मैले त्यो अवसर पाएँ भनेर पनि छोटकरी भन्नुपर्दाखेरि मलाई आफैलाई अचम्म लाग्थ्यो क्या। हामी जब जाने बेला भयो त्यो बेला एकदम उतै पाउनु पर्ने, हजुर म स्वामीसँग प्रसाद दिएर आउँछु हजुरहरूलाई भन्ने, पोल्टा थाप्नुहोस् भनेर विभूति पोल्टाभरि त्यो स्पेसल विभूति पाउँथेँ मैले। कतिलाई त्यो बाँडेको छु हेर्नुहोस्। भने त्यो अवसर त्यो कोटीको व्यक्ति उनी सबै नेपालीका प्रमुख रहेछ त्यहाँ हेर्नुहोस् त्यो बेलामा। अब तिनले के भने त भन्नुलाई भनेदेखि एक दिन अब ज्यादै आत्मीयता गराइदिनु भयो भगवान्ले। अनि जहाँ अहिले फेरि हेर्नुहोस्, अब तपाईँ पनि पुग्नु भएको हुनाले जहाँ अहिले भगवान् सीता राम लक्ष्मण हनुमानजीको जुन विग्रह छ नि त्यो गोपुरम गेटबाट भित्र पसेपछि सिधा जानेमा त्यो ठाउँमा चाहिँ तिनको एउटा तिनले पनि मान्नुपर्ने मेन चाहिँ ती चाहिँ फेरि तेलुगु भाषी नै रहेछन् व्यक्ति, ती चाहिँ पढे लेखेका फेरि इङ्ग्लिस पनि बोल्ने, किन मलाई उसले भेट पनि गराएर वार्तालाप पनि मैले गर्न पाएको हुनाले तिनीसँग मलाई एक दिन भेट गराए। ए मजाले इङ्ग्लिसमा कुराकानी गरेको पढेको त्यस्तो व्यक्ति, तिनको क्वार्टर त्यहाँ थियो, बनाइदिएको थियो बाबाले, एउटा कोठाको त्यहाँ थियो त्यो सीताराम भित्रमा। अनि एक दिन त त्यो पिल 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 गर्दै कस्तो अपत्यारले चाहिँ हेर्नुहोस् त, त्यो लक्ष्मणले त अब ज्यादै अब आत्मीयता हुँदाखेरि जस्तो भनौँ न, अब तपाईँ हामी मान्छे त हो नि हामी, अब पहिला त मान्छे कसैले कसैसँग खुल्दैन नि, आत्मीयता हुँदै गएपछि भगवान्को अनुग्रह गएपछि कसैलाई त्यो भित्रको त्यो आफूलाई परेको वेदना ऊ भएको पनि भगवान्ले पोख्न लगाइदिनुहुन्छ। म त त्यो भन्छु हेर्नुहोस्, हामी त त्यो पनि भगवान्कै कृपा हो कि है। अनि उनले त एकदम पिल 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 गर्दै रुँदै मलाई कल्पेर के भन्छन्, हजुरसँग त्यो कुरा गरेँ नि इङ्ग्लिसमा, त्यो चाहिँ हाम्रो नाइकी हो मुख्य हो, त्यसले त हेर्नु न हजुर मलाई कस्तो गर्छ, मलाई त यहाँ सबै नेपाल कहिले कुनै विदेशीको कोठामा जा डलर मागेर ले भन्छ, कहिले पाउन्ड मागेर ले भन्छ। हेर्नु कति अपत्यारो छ। जुत्ता राम्रो जुत्ता देख्यो भने यो जुत्ता लिएर कोठामा ल्याएर राख्थ्यो भनेर भन्छ। ए प्रभु हजुर यहाँ पनि के भन्नु हजुर, खै म बस्ने कि नबस्ने, म कसो गरौँ यहाँ भन्दै एक दिन त बिलाउन गयो भए त्यो लक्ष्मणले। हेर्नुहोस् है कस्तो आश्चर्य होला। अहिले मैले भन्दाखेरि म धन्न म सम्झिराखेको छु र राजन बताउँदैछु। यो कसले पत्याउँछ? यहीँ सयरामन भरे भजनमा आएर मैले यो कुरो भने भनेदेखि होइन बुढा त अब अस्ताउन लाग्यो बेलामा त के के कुरा गर्न थाल्यो, के के कुरा गर्न थाल्यो, यसलाई त लैजानुपर्छ कि क्या भनेर छोरीले सुन्यो भने पनि भन्न पनि डर। हेर्नुहोस् त यहाँ त भगवान्को लीला त अपरम्पार पो छ त बाबु। आज मलाई कहाँबाट त्यो कुरो तपाईँलाई त्यो भगवान्ले दिनुभयो क्या, यो पनि हेर बाबु बता भनेर। अनि म कता के भनौँ मलाई ल भन्नु त। अनि मैले अरू के त के भनिनँ, ल अब तपाईँ नै भन्नुहुन्छ कि 24 घन्टामा भगवान् बाबाको साथमा छु र बाबा चाहिँ मध्यरातमा पनि आएर अरे फेरि हेर्नुहोस् उहाँले भनेको भगवान् बाबा फिजिकल उसमा है मध्यरातमा आएर क्या हालचाल है तुम्हारा, ठिक है, कुछ है तो बोल्ना मुझे हाँ भन्नुहुन्छ अरे। बाबाले त्यति माया गरेर भन्दा पनि मेरो मुखबाट एक शब्द निस्कँदैन, हजुर म के गरौँ भन्दै फेरि हुन्छ। ल हेर्नुहोस् अब के भन्ने ल राजेन्द्र बाबु, अब के बताउने कुरो भयो त्यहाँनिर। अब तिमी यति नजिकमा छौ, उसो तिमीको बाहिर आयो सम्बन्ध म मेरो, हेर्नुहोस् त्यस्तो राम्रो गाढा सम्बन्ध गराइदिनु भयो भगवान्ले है। भन्नु पर्छ नि चाहिने कुरा त बाबु, त्यो बाबाले मौका दिएको पो त तिमीलाई, तिमीले नभनिकन हुँदो रहेछ नि त, नि त्यही सम्झाउनु पऱ्यो नि त बाबु। त्यसपछि त हेर्नुहोस्
कति उमेर थियो उहाँको त्यो बेलामा?
त्यो नेपाली केटाको धेरै कान्छो मभन्दा, मतलब त्यो युवा एकदम कान्छो, मभन्दा धेरै कान्छो।
हजुर, ए कान्छो, ए युवा, युवा, ए युवा, ए
म आफै पनि युवा थिएँ होइन, अब मेरो आफै 33-34 वर्ष उमेर थियो भनेपछि म ननी युवा हुने त्यस्तै होला न एकदम है।
युवा, तपाईँभन्दा पनि युवा भनेपछि त धेरै। अनि भने त ए 20-25 वर्षका, 25 वर्ष
अनि त अर्को पटक जाँदाखेरि त के भन्छन्, कोठैमा लगेर, त्यो कोठा पनि मैले तपाईँलाई देखाएको छु याद गर्नु, कहाँनिर त्यो हाम्रो जेन्ट्स टोयलेटको भन्दा यतापट्टि जुन छाता ओढ्ने गणेशको भन्दा राजेन्द्र बाबु मैले यहाँ बडा बडा बाबाको 16th बर्थडेमा भगवान्को कृपाले चाहिँ एउटा उसको कोठामा मैले बस्न पाएको छु भनेर भनेको थिएँ नि, हो त्यो कोठामा नि बस्थेँ हेर्नुहोस् अघि।
हो, देखाउनु भएको थियो, हो देखाउनु भएको छ, त्यही हो। ए
अन्त ल त्यो कोठामा लगेर त उसले त के भन्छ मलाई, हजुर बुवा, पहिले मलाई बुवा भनेर सम्बोधन गर्थ्यो, त्यो भनेपछि त अब कति एजमा त धेरै सानो भन्नु पऱ्यो नि है, बुवा त्यो गयो नि त्यो त, त्यसलाई त त्यो पनि मैले तपाईँलाई देखाएर यो ठाउँमा बाबु राजेन्द्र बाबु आउनुहोस् यहाँ बस्नु एकछिन दत्तात्रेय मन्दिरमा यहाँ यस्तो घटना भएको भनेको छु मैले, हेर्नुहोस् हो ल अहिले आयो तपाईँलाई याद है।
ए ए अँ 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 हो हो, यो गरेको हो, अँ
ल त्यसलाई त यी हाम्रै काम गर्ने तेलुगुकै एउटा केटाले चाहिँ यहीँ सेवा गर्ने केटाले भुँडी चिरेर नरसिंह भगवान्ले जसरी गर्छन् नि हजुर त्यस्तै भयो त्यो त भन्नु चाहिँ सुनाउँछ हेर्नुहोस् त्यो लक्ष्मणले मलाई।
अँ भन्नुभएको
अब के ल अब यसलाई हामीले कसरी व्याख्या गर्न सकिन्छ, कसैको तागत छ? तर त्यो घटना त्यहाँ कसैले आजसम्म ल भनौँ न, अहिले यो मैले तपाईँलाई बताउँदाखेरि कति मान्छेलाई चाहिँ आश्चर्य लाग्छ कि लाग्दैन त भन्नुहोस् त। हामी आफै एउटा त्यो हेर्नुहोस् आश्चर्यजनक। अब हुँदा हुँदा त्यति बेलाको त्यो काम गर्ने सुन्नुहोस्, अब त्यो चाहिँ उसैले भने हुनाले मैले तपाईँलाई बताउँदैछु है। कुटुम्ब राव भन्ने थिए, किन त्यो त अब मैले नाम किन भन्दैछु भने सम्झेर इन्फर्मेसन त बाबाको बारेमा त सबैलाई थाहा छ नि त। त्यो कुटुम्ब रावले बिचरा डराइ डराइकन चाहिँ अब गएर भने अरे क्या, जे गर्नुपर्छ गर। बाबाले अह हेर्नुहोस् है कुनै किसिमको गर्नु भएन अरे। अब भनेपछि हामीले कसरी उसलाई सम्झिने ल सोच्नुहोस् त। त्यस्तै अब जस्तो मैले त्यहाँ बस्न पाएँ उसको कोठामा, त्यो मेरै तपाईँलाई अनुभव बताउँछु। उसैले सुनायो, बुवा यो 60 वर्षको जन्मोत्सवमा त हजुरले जसरी पनि आउनुपर्छ है, यहाँ यस्तो मान्छेहरूले भन्छन् यसो भन्छन्, यहाँ त यस्तो चाहिँ भयङ्करै यो हजुर जुन 50 जन्मोत्सवमा आइबक्से भन्नुहुन्छ त्योभन्दा पनि ठुलो हुन्छ अरे, यहाँ ठाउँ नहटाएर बाबाले त्यहाँ स्टेडियम बनाउनुहुन्छ अरे, त्यो रङ्गशालामा चाहिँ हुन्छ अरे त्यहाँ। अनि मैले भने कसरी आउनु लक्ष्मण बाबु, बस्ने नै ऊ छैन त्यो बेलामा, अहिलेको सुविधा थिएन हेर्नुहोस् त्यहाँ है। पनि अब केटा केटी लिएर आउनुपर्ने, त्यो पनि अब ऊ छ। अब ल बाबालाई प्रार्थना गरौँ, बाबाले जुरायो भने आउनु होला भने त ल भगवान्को कस्तो कृपा होला हेर्नुहोस् त, उसैको कोठामा मलाई बस्न पाएँ। भने त्यो बाबा त्यहाँ त कस्तो छ बनाउने त्यो कम्पाउन्डभित्र त अब अहिले त के छ म भन्न सक्दिनँ, बाबा छौन्जेलसम्म चाहिँ त्यहाँको डिसिप्लिन कस्तो थियो भनेर तपाईँ मेरो त्यहाँ काम गर्ने मान्छे छ भने पनि त्यहाँको अनुभूति बगैर हामी गएर बस्न पाउँदैनथ्यौँ, त्यस्तो थियो।
पाइएन। ए
भने त्यस्तो अवस्थामा हामीले आनन्दले मेरो आमा समेत गएर पकाएर खाएर हुँदा हुँदा हेर्नु त्यो तपाईँ सबैतिर लिने मान्छे भएको हुनाले मैले बताएको भगवान्ले कस्तो जुराएको होला। त्यो आमाले समेत पनि त्यो अद्वैतको त्यति बेलाको त्यो अद्वैत संस्थान हाम्रो नेपालमा निकै ठुलो मान्यता प्राप्त रहेछ, तिनको मेन मान्छे हिरालाल सरस्वती भन्नेलाई खाना समेत खुवाउने सेवा गर्न मौका पाउनुभयो आमाले। हेर्नुहोस् त्यहाँ त्यो नारायणघाटबाट उनी पनि गएका रहेछन् है। त्यहाँ कस्तो आनन्दसँग भगवान्ले राखिबक्स्यो त्यो 60th बर्थडेमा हेरिबक्स्यो है। अब त्यो बेलामा फेरि मैले के थाहा देख्न पाएँ त भन्नुलाई भने भगवान्को चाहिँ मैले मेरो आफ्नो अनुभव चाहिँ के भन्नु त भगवान्ले भन्नुभएको छ हेर्नुहोस्, अब हामी त्यसलाई उ गर्न सक्दैनौँ, हामी त सुनेकै छौँ। अब जस्तो शिरडी बाबाकै उसमा जाँदाखेरि मैले सुन्थेँ कि आहा यही रहेछ कुरो भन्ने मलाई लाग्यो क्या। शिरडी बाबाको दर्शन गर्न जाँदाखेरि एकचोटि मैले बजारमा एउटा रेकर्ड बजेको सुने क्या, साईनाथ तेरे हजारौँ हात भन्ने क्या। एकदम सही कुरा हो त्यो। साईनाथ यस्तो हुनुहुन्छ कि तपाईँ मार्फत मैले तपाईँको कृपा पाउँछु, तर त्यो दिने को हुन्छ?
सही हो।
साई हुन्छ। हेरिबक्छु। त्यसले बाबाले भन्नुहुन्छ नि, म त जताततै छु, म सबैभित्र छु। जस्तो शिरडी बाबाले त झन् तपाईँले त झन् धेरै इन्ट्रेस्ट राख्ने भएको हुनाले मैले त त्यो साहित्य त पढ्दाखेरि थाहा पाएको, त्यो श्रद्धा गरेर ल्याएको खानालाई कुकुरलाई धपाउँदाखेरि बाबाले नखाएर त्यो पनि त मै हुने, तैँले त्यसो गरेको हुनाले म खान्न पनि भनेको पनि हामी पाउँछौँ। पहिला त्यसलाई खुवाउनुपर्छ, त्यसलाई खुवाउनु पनि त मलाई खुवाएको बराबर हो नि भनेको छु, तर व्यवहारमा हामी गर्न सक्छौँ?
कहाँ ज्ञानमा मात्रै अद्वैत भन्छौँ।
हामी छिछेर दूर दूर गर्छौँ बस। त्यसैले सबैभन्दा मूल कुरो नै के रहेछ भने राजन बाबु, स्पिरिचुअल प्र्याक्टिस भने नि मैले बुझेको त छोटकरीमा है, यो सम्पूर्ण जगत नै ब्रह्ममय हो, सबैमा ब्रह्म छ। तर अब उसैको माया त हो नि, उसैको मायाभित्र उसैले मैले डराउनै पर्दैन मसँग सोधिबक्सिन्छ भने, होइन? त्यही मायाभित्र ल है प्रभु तिम्रै सृष्टि हो माया पनि, यो मायाको खेलभित्र मलाई रमाई रमाइकन तिमीलाई अविस्मरणीय रूपले प्रार्थना गर्न पाउने अवसर देऊ भनेर हामीले प्रार्थना गर्ने हो उसलाई। किनकि अब म अहिले बताउँदैछु, तर किन र कसरी भन्नु म आफै अचम्म मान्छु, कसरी भन्ने त्यस्तो घटनालाई भन्नु त अब अकल्पनीय छैन। अब त्यस्तै हेर्नुहोस् अर्को दोस्रो घटना अहिले भ्याउन्जेलसम्म भनौँ न है, त्यो चाहिँ समाधिको सेवा गर्नुहुन्थ्यो एकजना बन्सीलाल भन्ने है, उहाँ पनि, उहाँलाई फेरि मैले अर्को कुरो के देखेँ भने राजन बाबु, यो पनि बाहिर तपाईँलाई यो पनि मैले बताउँ, जसले त्यहाँ सिन्सियरली सेवा गरेको छ त्यो व्यक्तिलाई बुढेसकालसम्म पछिसम्म पनि उसको दुरा अवस्था छँदाखेरि पनि सेवा गर्ने मान्छे भगवान्ले कहाँ न कहाँबाट खटाइदिनु हुँदो रहेछ। मैले त्यो पनि प्रत्यक्ष रूपमा मेरो अनुभूति भयो है, मैले पाएको, तपाईँलाई त्यो पनि बाँड्छु। त्यो बन्सीलालजी भगवान् बाबाको बुवा आमाको समाधिमा सेवा गर्नुहुँदो रहेछ हेर्नुहोस्।
ए
अनि त्यहाँ एउटा कुवा थियो, त्यो जुन हामी दत्तात्रेय जाँदाखेरि जुन बाबा आमाको जुन छ नि, हो के मूर्ति भएको त्यो समाधि जुन बाबा र आमाको छ नि, त्यहाँ त्यो कहाँ त्यो रूपमा थियो र है।
हो, कृष्णको मूर्ति थियो यतापट्टि। हजुर। ए
अनि त्यहाँ एउटा इनार थियो, त्यो इनारमा, इनार भन्नाले कुवा, सिँढी सिँढी चढेर तल जान सक्ने। आओ इधर तुम्हारा बच्चा लोग को भी ले आओ, यहाँ पर पानी डालो, स्वामी का अर्डर है। अनि हामी के गर्ने भन्ने कुरामा आएपछि कुरा के कुरा गर्ने भन्दाखेरि बाबाले पनि अब हेर्नु त्यस्तो अब हामी आफै है बाबा, तर गर्नु त गर्ने, तर यस्तो बालुवै बालुवा बाटोमा यस्तो फुल, अब हेर्नु अब हामी यहाँ माटो भएको हराभरा भएको ठाउँमा सबै सुखै सुखा डिजर्टै डिजर्ट छ। हेर्नुहोस् आफ्नै यहीँ सबैतिर हरिभङ्ग देख्छु म, कता के भन्नु ल भन्नुहोस्, हाम्रो हालत संसारमा त्यो हामी छ हाम्रो आँखा अगाडि। अब त्यहाँ चाहिँ उल्टो बालुवै बालुवा छ, यहाँ पनि के फल्छ र के हुन्छ र भन्ने ठाउँमा अनि यसो सोचियो अब सेवै त हो नि, ल ल गर्ने अब बाबाको ऊ छ भनेदेखि भने अहिले आएर कति आनन्द आउँछ भन्नु होला भने त्यो भगवान्ले कत्रो अवसर दियो। अब हेर्नु त्यहाँ पत्याउँछ, तपाईँले देख्नु भने हेर्नु त्यहाँको हराभरा अहिले अहिले कसरी इमेजिन गर्ने हामीले भने भगवान्को त प्रष्ट छ राजन बाबु, बाहिरै यो त हामीले त्यो भगवान्लाई खालि उयो हात जोड्ने है बस, अनेक किसिमसँग उमात्य गर्ने, त्यतिमा मात्रै आफैले नै सीमित राखिदिएको हुनाले मात्रै हामीले त्यो अनुभूति गर्न नपाएको।
कस्तो राम्रो छ, दिव्य छ।
मसँग साँच्चै सोध्नुहुन्छ भने अन्यथा त भगवान्ले त त्यस्तो हुनै नसक्ने ठाउँमा त्यो गराइबक्स्यो, त्यो पनि देखियो हेर्नु। अनि तिनै बन्सीलालसँग यस्तो सम्बन्ध गाँसियो कि त्यो पनि भगवान्को कृपा हेर्नुहोस्। अब हुँदा हुँदा अब हामी त परिवारसहित जाँदाखेरि हुन्छ, अब खानुपर्ने कोठैमा खाने, ए त्यो बेलाको हेर्नुहोस्। अब तँलाई म बुक्कपट्टम लैजान्छु ल हिँड बजार, त्यहाँबाट ल्याउनुपर्छ, शुद्ध गहुँ ल्याउने, पिसाउने, अनि त्यसको पिठो रोटी खानुपर्छ, मलाई पनि बरु एउटा रोटी खुवा भन्ने त्यस्तो अवसर पनि उहाँले दिनुभयो। त्यो बन्सीलालसँग त्यस्तो चाहिँ मेरो भगवान्ले नै त्यति आत्मीयता गराइदिइबक्स्यो। एकचोटि जान्छु त के भन्छन् बन्सीलाल खुसुक्क मलाई, देखो यहाँ पर किसी को मालूम नहीं, तुमको बताया निरञ्जन, किसी को नहीं बताना। थाहा न वो ड्राइभर, अहिले तपाईँ अघि भर्खरै वैष्णवको कुरा गर्नु भने श्री वैष्णववाला ड्राइभर थियो भगवान्को। सबैभन्दा पहिला भगवान बाबालाई राखेर ड्राइभ गरेको त मैले कति चाहिँ प्रत्यक्ष दर्शन गरेको छु उसलाई। ऊ चाहिँ फेरि कस्तो रे भन्नु उमेरमा 16 वर्षदेखि बिहा नगरिकन बाबाको साथमा बस्या अरे। त्यस्तो अरू पनि त्यहाँका स्टाफहरू पनि त्यो ड्राइभरसँग डराउँथे अरे, बाबासँग त्यस्तो प्रिय छ है यो बाबालाई कुरा लाउँछ गाडीमा हिँड्दाखेरि भनेर डराउँथे अरे। हेर्नुहोस् अब के पर्यो कसो पर्यो त्यो त म जान्दिनँ हेर्नुहोस्। त्यो बन्सीलालले त मलाई खुसुक्क के भन्छ, हिजो राति त त्यहाँ गोकुलमको पछाडि अब ड्राइभर मान्छे हो, कसैलाई नभन्ने, फेरि तँलाई मात्रै मैले भने विश्वास गरेर आफैले पेट्रोल खन्याएर खत्तम आत्मदाह गरेर गयो नि ड्राइभर त थाहा छ तँलाई, ल होस् गर, अब भोलि त देख्दैन थाहा पाउँछ, याद मन गरेर या कसैले हल्ला गरेर हिँड्ने होइन नि फेरि। ल बताउनुहोस् कसरी उ गर्ने। मैले भने अब त्यसैले म के भन्छु उसलाई भने यथार्थमा भगवान्ले त बाबाले फेरि भनी पनि दिनुभएको छ, म कसैलाई कुनै हतियार चलाउँदिनँ, यो अवतार यस्तो हो याद गर, तर कसैको पनि तागत छैन, मलाई संसारै एकातिर लागेर के गर्छु भन्छ भने पनि तागत कसैको छैन, सक्दैन। अब त्यो कुरो पनि उ गरियो, अनुभव भयो हेर्नुहोस् है। त्यसपछि नभन्दै त्यो पनि भएछ हेर्नुहोस्, नभन्दै त्यहाँ कसैलाई पनि हुनै छैन। अनि उसले फेरि कसैलाई पनि भन्दै नि होइन नि खबरदार भनेको थियो। अब जब त्यो व्यक्तिसँग फेरि कसरी कन्फर्म मसँग भयो भनौँ न, बिहान बिहान चिया खाने फेरि हाम्रो त्यो बेला त एउटा मात्रै होटेल थियो जम्मा रामको होटेल भन्ने, त्यहाँ छैन, देख्दिनँ ऊ त्यसलाई हो रहेछ बा हो। अब जब त्यो दिनका दिन आउने मान्छे जब नदेखेपछि हो। अब दोस्रो त्यो घटना भयो हेर्नुहोस्, त्यो पनि मैले ती बस्दा बस्दै थाहा पाएँ बाबाको त्यस्तो प्रियको त्यस्तो अवस्था भएको। अनि त्यसलाई पनि जब अब ऊ भएपछि अब जस्तै अब ड्राइभर हो ऊ भएपछि सचिवले गएर भने अरे, त्यो चाहिँ बन्सीलालले नै मलाई सुनाएको क्या, जस्तो कर्म गर्यो त्यस्तै फल हुन्छ। त्यसलाई अब काग कुकुर जो जसले आएर स्याल जे जेले खानुपर्छ खान्छ, तँलाई के को चासो? अब how can we define?
ए
ल सोच्नुहोस्, बाबाको जवाब चाहिँ त्यस्तो भयो।
बाहिरबाट हेरेर नहुने रहेछ।
ल सोचिबक्छस् त, त्यसले जस्तो कर्म गर्यो त तँ त त्यस्तो कर्म गर्नेको लागि पनि के गरौँ स्वामी, अब त्यसको सद्गत गर्नलाई भन्नुहोस् भन्न आउने मलाई भनेर उल्टो भन्नु पऱ्यो भगवान् बाबा।
सर्वव्यापकताको प्रणाम के अरे प्रमाण होइन?
अब हामीले यसलाई त्यही मैले भने त्यही कुरो कतिलाई थाहा छैन अहिलेसम्म पनि हेर्नुहोस्। मैले भन्न खोजेको कि
भनेपछि बाहिरबाट नजिक भएर गाडी मात्रै चलाएर पनि नहुने रहेछ त।
त अब कसो सोचिबक्छ त, त्यो भगवान्ले भन्नुभएको छ नि त, who are my near and who are my dear भनेर बाबाले त्यो पनि होइन, भगवान्ले त जे जे कुरा बताइदिनु भएको छ त्यो प्र्याक्टिकली भएको छ मसँग सोध्नुहुन्छ भनेदेखि।
सही। हामी अहिले झुकिरहेको छौँ नि त बुवा, त्यही कारणले
अब बस physical nearness is not nearness भनेर बाबाले भनिदिनु भएको छैन।
हार्ट टु हार्ट
बस प्रत्येकसँग छ मेरो heart to heart relation, so try to keep heart to heart relationship with me भनेर भगवान्ले भन्नुभएको छ नि। हेर्नुहोस् है
भनेपछि बाहिरबाट लबल म प्रेम गर्छु सेवा गर्छु भनेर पनि भएन भएन।
भनेर मुखले मात्रै भन्छ। अनि त्यो भन्दाखेरि फेरि अब तपाईँले कस्तो दिनुभयो, फेरि आयो कुरा एउटा इन्टरभ्यूमा त्यो चाहिँ नेपाली केटोलाई मेरै अगाडि, त्यो चाहिँ मेरो अगाडिको कुरा प्रत्यक्ष हेर्नुहोस्, एउटा विदेशीलाई सोध्नुभयो, उसलाई त सिक्री पनि दिनुभएको रहेछ, औँठी पनि दिनुभएको रहेछ, उसको त्यो लेभल होला अब वर्ल्ड सेन्सबाट होइन, अब तपाईँले भने हुनाले त्यो कुरो ठ्याक्कै उ भयो। Come on tell me what is the way to God भनेर सोध्नु बाबाले। स्वामी भने एकदम बडो कृतज्ञतापूर्वक उसले हात जोडेर आँखा चिम्लेर as per your Love all, serve all, this is the way to God Swami भन्नु। त्यसपछि त्यो नेपाली केटालाई come on, what is the way to God भन्नुभयो। उसले त एकदम तुरुन्तै एन्सर पाएँ भने जस्तो गरेर लभ अल सर्भ अल स्वामी भन्यो। No, not for you, for you start the day with love,
कस्तो राम्रो,
fill the day with love, spend the day with love, end the day with love, this is the way to God. यही हो हामीले पनि अहिले हामी गोठ्याङमा परेकै यिनीहरू छौँ। हामी सबैलाई एउटै किसिमको उ गर्छौँ हेर्नुहोस्, तर हामी आफ्नै कमी कमजोरी छ, मेरै कमी कमजोरी छ। जहाँ हाइफाई छ, जहाँ हाउ छ, ओहो यो त गजब रहेछ नि यो ठाउँ त भन्छु म। हेर्नुहोस्, जहाँ केही पनि छैन त्यहाँ चाहिँ बुवा म आउँला नि, आउँछु बुवा त, अब बुवासँग त मेरो छँदैछ नि सम्बन्ध भनेर हामी टार्छौँ, हामी आफै पछि पर्छौँ।
सही।
त्यसले भगवान्को लागि त भगवान्ले भनिदिइबक्सेको छ नि, मलाई त कुनै पनि प्रकारका यस्ता किसिमको कुनै सो बिजनेसको आवश्यकता छैन भनेर। तर व्यवहारमा हामीलाई आफैले उतार्न नसकेको हुनाले, थोर बहुत पनि त्यसलाई लिन नसकेको हुनाले मात्रै हामीलाई पनि बुझ्न गाह्रो परेको हो कि जस्तो लाग्छ क्या राजन बाबु, है।
सही।
अब त्यस्तै अर्को उदाहरण हेर्नुहोस्, मैले सम्झेको उहाँहरूबाट त्यहाँ बस्नेहरूबाट पाएपछि भगवान्को कृपाले नै हो, त्यहीँ बस्नेलाई थाहा छैन कति कुरा चाहिँ। अब मैले कतिवटा बताइसकेँ तपाईँलाई है। त्यसपछि अर्को एउटा हेर्नुहोस्, अब मलाई सम्झना आयो है, यो चाहिँ 1984को, 1984मा त्यो आन्ध्र प्रदेश, त्यो पुट्टपर्ती त आन्ध्र प्रदेशभित्र पर्छ हेर्नुहोस् है, राज्यमा आन्ध्र प्रदेश राज्यको मुख्यमन्त्री जो थिए है, ती मुख्यमन्त्री कस्ता रहेछन् त भन्नुहोला भने उनी आफैले पहिला सिनेमाको कलाकार रहेछन्, शिव भएर पनि खेलेका, राम भएर पनि खेलेका, कृष्ण भएर पनि खेलेका है। त्यसपछि फेरि उनले सांसारिक हिसाबबाट भन्नुपर्दा तपाईँको गरेका पनि अरूले यसो हेर्दाखेरि, किनभनेदेखि त्यही बेलामा 1 रुपियाँ किलोमा चामल खुवाएका जनतालाई आफू मुख्यमन्त्री भएको बेलामा। अब तिनलाई घमण्ड आएछ, तपाईँले घमण्ड भन्ने भावनाले हेर्नु अब आउने पनि स्वाभाविक, हामीलाई त केही न केहीलाई त आउँछ, ए फुर्ती लाउँछ यो भनेर हामी घुच्चा हान्छौँ भनेपछि अब उसलाई त किन नआओस्, मुख्यमन्त्री पनि छ त्यहाँ त छ। ए म भगवान् भएर पनि खेलेँ, म यो ठाउँको मुख्यमन्त्री, मैले यसरी उ गरेँ, यो साईबाबा भनेर उ गर्ने, यो मेरै मातहतको त हो नि, पुट्टपर्ती भनेको मेरै राज्यभित्रको त हो नि भनेर उनले चाहिँ त्यहाँ पुट्टपर्तीमा त्यो हाम्रो जुन अहिले मेन गेट छ नि त्यसको अगाडि पनि एक दुईवटा घरमा आगो समेत लगाएर त्यो उल्लङ्घन गरेर। तर हेर्नुहोस् भगवान्को कस्तो छ, एउटा ओपनली बाबाले पछि मात्रै प्रकट गरिदिनु भएको छ, त्यो पनि कोही व्यक्तिको मार्फत मात्रै, जसले अब म तपाईँलाई बताएँ नि भने होइन भने त्यहाँ कसैलाई पनि अँ भने मान्छ जुन हामी कहाँ हुन्छ नि हट्जाओ भट्जाओ, बरु उल्टो हुन्छ, त्यो पछि म बताउँला जस्तो भनौँ न। उल्टो भन्नाले ती पुट्टपर्तीमा पनि बरु बाबाको विरोधमा जे मन लाग्यो त्यही अखबारले छापेर दुनियाँभर गर्दाखेरि पनि एक शब्द बाबाले बोल्नु भएको छैन। भगवान बाबा त त्यस्तो किसिमसँग छोडिदिएर जानुभएको छ भगवान बाबाले लिन चाहनेको लागि। हेर्नुहोस् प्रत्यक्ष उयो भन्छ नि, प्रत्यक्ष किम प्रमाणम भन्दैन हामी, त्यस्तो छ भगवान्को त हेर्नुहोस् है। अब यो आन्ध्र प्रदेशवाला चाहिँ सको है।
हजुर,
अनि त्यो मुख्यमन्त्रीले चाहिँ त्यस्तो मचाएपछि अब त्यो बेलामा त हेर्नुहोस् भगवान् बाबाले त अब कसैलाई के बोल्ने कुरा आएन, बाबाले बताइबक्सेन, त कार्यले मात्रै। अब तपाईँले पनि देख्नुभयो विद्यार्थीहरूको होस्टेल त अलिक पर छ, त्यो प्रशान्ति मन्दिरबाट फेरि बाहिर आइकन झन्डै झन्डै 1 किलोमिटर पर छ। अनि कतै केही नभनिकन त्यो काण्ड भएपछि त्यहाँ पुट्टपर्तीमा नै गोलमाल भएपछि बाबाले विद्यार्थीहरूलाई बोलाउनु भयो। बोलाएर बेलुका ठ्याक्क के भन्नुभयो भने भोलिदेखि म तिमीहरूलाई भागवत गीता हेर आवश्यकता छ, जान्नुपर्छ तिमीहरूले, भागवत गीताको म आफै तिमीहरूलाई सन्देश प्रवाह गर्छु र यी होस्टेलमा ल्याएर राख्छु भित्रै, यहीँ बस तिमीहरू सबैजना भन्नुभयो। र एक्चुअली के रहेछ त भन्दाखेरि उनीहरूलाई सांसारिक हिसाबबाट उनीहरूलाई सुरक्षा दिएको, जोगाएको।
जोगाएको। ए
तर एक शब्द पनि कतै भगवान्ले पब्लिकली कहिले पनि यस्तो गरे, मलाई खेदो खने, मुख्यमन्त्रीले मेरो विरोध गरे, यही पुट्टपर्तीमा आगो लगाए, अह एक शब्द पनि सांसारिक हिसाबबाट यस्तो अचम्मको घटना छ हेर्नुहोस्, अद्भुत।
अघि 34 दिन लगाएर त्यो त्यसको सत्सङ्ग त अलिअलि मैले पनि गरेको छु।
ए
त्यो भागवत गीता यति राम्रो छ, भगवान्ले गराइबक्स्यो भित्र राखेर। अब त्यसपछि के भयो त हेर्नुहोस् है, अब मलाई पनि लाग्यो। अनि मेरो एकजना त्यहाँ त्यतिखेर ऊ नभएको हुनाले होला, अब भनौँ न भगवान्ले मौका दिएको, त्यहाँ एउटा मास्टरले बोर्डिङ स्कुल चलाएको थियो, त्यो बस स्ट्यान्डै पछाडिपट्टि। अनि ती बस्थ्यौँ हामी, ती पकाएभरि खाने, उसलाई पनि खुवाउने गर्थ्यौँ। त्यसले के भन्यो भने त्यो भइसकेपछि चाहिँ ऊ चाहिँ अब जस्तै पनि तपाईँको सांसारिक हिसाबबाट त अब उसले मुख्यमन्त्रीलाई मान्ने भयो नि त, बाबा ल तेरो बाबाको त यस्तो भयो, ओ मुख्यमन्त्रीले यस्तो गराइदियो, आगो लगाइदियो, उ गरिदियो भने भने बाबाले के बोल्नु भएको छ भने मैले उसले त्यति नै बेला उसलाई यस विषयमा भने, तिमी हामी अड्कलको कुरा किन बाबाले यस्तो भन्छौ, यदि साँच्चीकै तिमीले भनेको कुरा मुख्यमन्त्रीले बाबामाथि है प्रतिशोध गरेर यो कार्यहरू गरेको रहेछ भने, ल मैले उसलाई एकदम सिधै भनेको हेर्नुहोस्, ल एक वर्षभित्रमा रिजल्ट तिमीले हेर्नु पाउँछौ, धन्दा नमान। के कुरा गरे तिमीले? बाबालाई म काठमाडौँदेखि त्यसै आएको छु, त्यसै बाबाले त मलाई यहाँ ल्याउनु भएको छ भने मैले उसको मेरो त्यस्तो पऱ्यो, उसैको उता बसेको अनि हाँस्यो, ओहो त एकदम भने नभन्दा एक वर्षभित्रमा यस्तो अचम्मको घटना घट्यो कि बाबु 48 घन्टासम्म त्यो मुख्यमन्त्रीको लास उठाउन पाएन। याद गर्नुहोस् आन्ध्र प्रदेशको, किन अरे भन्दाखेरि उसका त म पनि श्रीमती, म पनि श्रीमती भनेर यति विधि श्रीमती आएछन् कि अब त्यो छिनोफानो गर्नको लागि चाहिँ त्यहाँ कानुन रूपले चाहिँ गभर्मेन्टले समेत 48 घन्टा लास थुनिएर बस्नु पर्यो। हेर्नुहोस् भगवान्को लीला, यो मैले आफ्नो आँखा अगाडि देखेँ। यस्तै अझ छन्, अझ बताउँ।
यति नै गरौँ आज। आज यति नै गरौँ, पछि फेरि अब हामीलाई यसलाई कन्टिन्यू गरेर अरू जुममा वा प्रत्यक्ष रूपमा पनि हामीलाई यसलाई निरन्तर रूपमा लानुपर्छ, होइन बुवा?
हस् तर मजा त प्रत्यक्षमै आउँछ, किनभने तपाईँले पनि सत्सङ्ग गर्न पाइन्छ नि त।
है प्रत्यक्ष
अझ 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 तपाईँ खुल्नुहोस् न, अझ खुलेर हामी उ गर्नुपर्छ क्या, बरु आफूले पनि लिनुपर्छ क्या भाउ, आफूले पनि अझ अझ गर्नु, अझ थाहा हुन्छ।
पाइन्छ, हो। हस् लिन पाइन्छ, हो हो। होइन मैले पनि हेर्दैछु पढ्दैछु, जस्तो अस्ति मैले
जति तपाईँले उ गर्दै जानुभयो त्यति तपाईँलाई आफैलाई भाव आउँदै जान्छ।
अब डक्टरको मैले अस्ति पढेँ नि त, त्यो पुस्तक पढ्दाखेरि म झसङ्ग भएँ, किनभने
बस अब उसको पनि पढ्नुहोस् बिस्तारै, म तपाईँलाई उ गर्छु।
हवर्ड मर्फे
हवार्ड बार्फेट भन्दा पनि उसको स्यामुएल स्यान्डविचको, ऊ आफै साइकियाट्रिस्ट, एकदम रिनाउन्ड साइकियाट्रिस्ट, वेस्टर्नर, अमेरिकनै हो पनि।
ए स्यामुएल स्यान्डविच, ए ए हजुर,
अनि साई बाबा the Holi man
ए पुस्तक त्यो पिडिएफ म हेर्छु हजुर।
भन्ने छ उसको।
अब हामी कार्यक्रम यो अन्त्य गर्न चाहन्छु बुवा, यो आजको यो सत्सङ्ग।
गर्ने।
ल अन्त्यमा एउटा सानो एउटा भजन, एउटा बाबाको एउटा भगवान्को भजन सुनेर हामी कार्यक्रम अन्त्य गरौँ बुवा।
हर गङ्ग जटाधर गौरी शङ्कर गिरिजा मन रमणा, हर गङ्ग जटाधर गौरी शङ्कर गिरिजा मन रमणा, शिव मृत्युञ्जय महादेव महेश्वर मङ्गल शुभ चरणा, साई मृत्युञ्जय महादेव महेश्वर मङ्गल शुभ चरणा, नन्दी वाहना नागभूषणा, नन्दी वाहना नागभूषणा, निरुपम गुण सदना, साई निरुपम गुण सदना, नटन मनोहर नीलकण्ठ साई, नटन मनोहर नीलकण्ठ साई, नीरज जल नयना साई नीरज जल नयना, हर गङ्ग जटाधर गौरी शङ्कर गिरिजा मन रमणा।
मनोहर नीलकण्ठ साई साई रमण। ओम साई राम।